के छ यो आफूलाई थाहा छ नि, बिचरा टोयलेट जाँदाखेरि लगाएको यो चप्पल छ नि यतिमा।
के म एकछिन सुत्छु।
रुम त ठिकै छ नि, दुईजना ठ्याक्कै तिनजना ठिकै रहेछ। बिस्तारै आउनु, बिस्तारै। म पहिला खाउँ है, है नै नखाउँ।
ओके प्लिज प्लिज प्लीज। मेरो चाहिँ के छैन, यात्रा लास्टै कठिन भयो। म सोचिरहेको थिएँ अन्न म त कोरी जान सक्न लगभग क्यान्सल गरेँ।
देख्नुभयो भ्यू कस्तो छ, हेर्नुहोस् त। तपाईँहरू त हेर्ने मात्रै हो अब है, के आउनु पर्यो यस्तो हेर्नलाई। ओ my God, वाह। हेलो एभ्रिवान, welcome Shri Rana भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। साथीहरू, आज चाहिँ म फेरि है न्यू डे न्यू भ्लग लिएर हजुरहरूको साथमा उपस्थित भइसकेको छु र आजको यात्रा रहनेछ मेरो सिक्लेसतिरको है। काउखोलादेखि सिक्लेस जानको लागि चाहिँ गाडीको टिकट काटिसकेको छु र म चाहिँ अहिले एकछिन बाहिर निस्केको, मेरो साथीहरू चाहिँ भित्र गाडीमा बसिसक्नु भएको छ सिक्लेस जाने गाडीमा। अहिले हामी काउखोलामा छौँ अनि काउखोलाबाट हाम्रो यात्रा रहनेछ 3 देखि 4 घन्टाको सिक्लेससम्म रहनेछ। र ल हामी चाहिँ गाडीमा बसिसकेका छौँ। अब हामी जानुपर्नेछ सिक्लेस। लाफा गणेश सर हुनुहुन्छ उतातिर, धामी सरहरू। हेलो साथीहरू, हामी चाहिँ अहिले यता सिक्लेस जाँदै थियौँ। बाटोमा चाहिँ एकदम लामो पुल देखेर गाडी ड्राइभरलाई चाहिँ भनेर गाडी रोक्न लगाएर अनि यो पुल हिँडेर जाने भनेर चाहिँ अहिले झरेका छौँ। ल साथीहरू, घरबाट निस्किनुहोस् है, निस्किनुहोस्, घरमै बसी नराख्नुहोस्, कहिलेकाहीँ घुम्न पनि निस्किनुहोस्। यस्तो राम्रो राम्रो भ्यूहरू देख्न पाइन्छ है, ठाउँहरू घुम्न पाइन्छ। ओए तल त के हो यो, हेरि नसक्नु छ त यार। दामी, कस्तो फिल भइरहेछ?
एउटा सानो रहेछ।
महाकसम, मेरो त हातै अर्कै भइसक्यो यार, मोबाइल खस्ला भन्ने डर भइसक्यो।
ओ मोबाइल खस्ला फेरि।
हेलो हेलो
हेलो हाई हजुर।
हाम्रो राम सर, गणेश सर हुनुहुन्छ, अनि त्यस पछाडि अगाडि दिपेन्द्र सर, अनि उतातिर धामी सर पनि हुनुहुन्छ। धामी सर, कस्तो फिल भइरहेको छ? रमाइलो सर?
फिल भइरहेछ, एकदम मजा आइरहेछ है।
एकचोटि तल हेर्नु त।
कति धेरै छ।
Danger, oh my god, view.
अहिले एकदम डेन्जर एरियामा छु, रेड जोन टाइपको छ।
अब चस्मा त बवाल देखेको छ केटा।
जे भए पनि एउटा खस्यो भनेपछि मोबाइल पनि भेटिन्न, मान्छे त।
गणेश सर के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्न, मलाई चाहिँ एउटा यो लेक देख्दाखेरि मलाई लेककै गीत याद आइरहेको छ अहिले।
हो है,
के हुन्छ के हुन्छ लेकमा बसे त्यही कोही आउन मन रुन्छ हो सधैँभरिलाई जिन्दगी जान्छ कि हो एक्लै भरिलाई।
लेकमा बसे त्यही रुन मन रुन्छ।
तर एक्लै जान्न है जिन्दगी, हामी सबै सँगै छौँ साथीभाइ, एक्लै जाँदैन है त।
एकदम दामी हाम्रो यात्रा जारी छ। हेलो गाइज, ल हामी चाहिँ फाइनली सिक्लेस आइपुगिसकेका छौँ होइन गणेश सर?
हो एकदम।
4 घन्टाको गाडीको यात्रा पछाडि हामी चाहिँ सिक्लेस आइसकेका छौँ। म अनि गणेश सर, अरू 3जना साथी चाहिँ अगाडि गइसक्नु भएको छ। पछाडि देखिरहेको दृश्य चाहिँ सिक्लेसको रहेको छ। सिक्लेसमा छौँ अहिले हामी। ल हाम्रा हिरोहरू ठ्याक्क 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 हिँडिराख्नु भएको छ। हाम्रो यात्रा आज सिक्लेसमा नहोला जस्तो छ। सिक्लेसदेखि पनि हुगुतर्फ आज जाँदैछौँ हामी। आजको हाम्रो बसाइ हुगु गएर हुनेछ। हुगु जानलाई चाहिँ यहाँदेखि 5 घन्टा अझ लाग्नेछ। 5 घन्टामा हामी हुगु पुग्नेछौँ। बुवा, हुगु चाहिँ जाने बाटो यही होइन? आज हामी हुगु चाहिँ गएर बस्नेछौँ, जान 5 घन्टा लाग्नेछ र भोलि चाहिँ हामी कपुचे जानेछौँ। हाम्रो यात्रा सिक्लेसदेखि पनि अगाडि बढिसकेको छ। अहिले 4 बजिसकेको छ। हामी चाहिँ सिक्लेसमै छौँ। हुगु जाने बाटो अनि 4 घन्टा 30 मिनट। हुगु जानलाई चाहिँ 4 घन्टा 30 मिनट र कपुचे जानलाई चाहिँ 6 घन्टा लाग्दो रहेछ यहाँबाट। सिक्लेस नबस्ने निर्णय गऱ्यौँ। आज चाहिँ हामी हुगु गएर बस्ने र भोलि बिहानै हुगुबाट चाहिँ कपुचे जाने भन्ने चाहिँ हाम्रो प्लानिङ रहेको छ। र फेरि कपुचेबाट फर्केर हामी हुगु आउनेछौँ। हुगुबाट चाहिँ फेरि हामी कोरीतर्फ जानेछौँ र भोलिको हाम्रो बसाइ चाहिँ कोरी हुनेछ। सो अबको यात्रा चाहिँ हाम्रो हुगुतर्फ। हामी अहिले सिक्लेसमा छौँ र हामी अब चाहिँ हुगुको यात्रामा छौँ। यात्रा गर्दा गर्दै चाहिँ यति राम्रो भ्यूहरू हामीले चाहिँ देखिरहेका छौँ कि त्यो जो म शब्दले बयान गर्न सक्दिनँ, यति राम्रो कि तपाईँ आफै हेर्नुहोस् नपत्याए है। देख्नुभयो भ्यू? देख्नुभयो भ्यू कस्तो छ? हेर्नुहोस् त, तपाईँहरू त हेर्ने मात्रै हो अब है, कि आउनु पर्यो यस्तो हेर्नलाई। ओ my God, वाह,
मैले ताकेको होइन मायालाई
स्वर मिठो आएन है, कसैको हाई भइरहेछ यता गर्ने
चम्की
ओ धामीलाई के भयो?
निन्द्रा लागेन यार। म त कोरी जान सक्न लगभग क्यान्सल गरेँ। म त सक्दैन।
भोलि त माथि माथि गएर जाने है, पुरै पिटी कुदे जस्तो।
पुरै दौडेर
एक दुई एक दुई गर्दै
यस्तो ट्याक्क झुल्लाएर बेड लाएर सुतेर मस्त बाजेर ब्ल्याङ्केट ओढ्ने नि कति जस्तो लाग्ला।
के त म जान्न यार, म यहीँ सुत्छु।
हजुर म जान्न होला हो, काठमाडौँ आएदेखि त एज लाग्छ।
तर म कोरी चाहिँ जानु
ढुङ्गै ढुङ्गा छ है, बिस्तारै आउनु बिस्तारै।
तल बाला त
ल पानी ट्याङ्की देखेँ मैले त यार। आइसक्यो छिटो।
सक्नु हुँदैन बोक्दैन अरू चाहिँ ऊ होला आउनु बिस्तारै आउनु।
बिस्तारै बिस्तारै गर्नु बिस्तारै।
आइस नाम हेरेर त उतातिर गएर
पपाई आइस फल्यो यो। ल गयो भित्र। ल फाइनली होटल आइपुग्यो हामी साथी हो।
फाइनली
अन्त उहाँलाई गाह्रो भइरहेछ, थिर सरले रेस्क्यु गर्नुभयो। रेस्क्यु गर्नु अब के गर्नु त अब। Hotel welcome to hotel icefall भन्ने लेखेको छ होइन, यो चाहिँ आइसफलमा छ। त्यसो ठिक छ। अब यहाँ बसियो। राम्रै राम्रै झोलाहरू बोकिराख्नु पर्दैन, अगाडि झोला पछाडि झोला।
ए राख्नु के भने
यहाँ थिर सरको झोला, अन्त उहाँको कपडाहरू सबै यहाँनिर ठिक
खोल्नु रहेछ तपाईँले।
ओनर हुनुहुन्छ हजुर, उहाँलाई चाहिँ अलिक गाह्रो भयो
छ। गाह्रो
लिएर आउँदाखेरि
मेरो भने खोइ ऊ भाइ के श्याम भाइ। हजुर
भयो।
कल गरेको थिएँ नि, तिनजना लेडिज, हजुर तिनजना लेडिज छ।
हजुर रुमहरू त खाली नै छ नि होइन? रुमहरू सबै फिक्स भइसक्यो। हामी तल हुँदै फोन गरेको। ए ल ठिक छ, एकदम राम्रो गर्यो।
ए
गाह्रो भएको
यहीँ हो,
धामीलाई औषधि लाग्यो कि दाँत दुखेको औषधि। टाठो बाठो मान्छे हो धामी। धामी दाईको नि यार।
त्यहाँ हो कि कहाँ हो कि?
बस्नु त एकछिन है, कता बस्नु?
ल त्यसो बस्नु बस्नु लिएर जानु त उहाँलाई। मेडिकल टिम त छैन होला कि यहाँनिर होइन?
कुन चाहिँ रुम हो उहाँहरूको?
अरू अफिस
ए अँ उयो हो। जाउँ। तातो पानीहरू खानुहुन्छ?
एकछिन सुत्छु।
रुम त ठिकै छ नि, दुईजना ठ्याक्कै तिनजना ठिकै रहेछ। दिदी पनि आइपुग्नु।
Thank you. लास्टै हेल्प गरिदिनु भयो, thank you.
Shyam भाइ पनि आइपुग्यो। यो गिटार सुन्दा धन्य गिटार यहाँ
ए है यात्रा
ए यहाँ होइन,
त्यही हो सर,
यो लिनु हजुर। अरूको यो के सामान रहेछ?
के नदेखिँदो रहेछ। यहाँ ऐना छ कि छैन? यही हो हाम्रो रुम। रुम चाहिँ राम्रो रहेछ है केटा हो। प्राइस साइस सोध्ने कुरा भएन कि यतिखेर आएर होइन, जति भन्छ त्यति नै त हो नि।
के
अब प्राइस सोध्ने के हो कसो पहिले फिक्स गर्छ क्या हो।
त्यो छैन।
ल ठिक छ, ल जोस केटाहरूले गर्छ है। त ब्याग चाहिँ यहाँनिर छ।
एकछिन पनि ढिलो नगरेर
चार्ज पढ्नु यहाँ म बनाउँछु। के छ केसी, कस्तो भयो?
ओ ठिक छ,
ठिक छ, राम्रो भयो? सकियो त?
सकियो, राम्रै लाग्यो।
सकियो होइन, सकियो। यो मान्छे होइन बिहान टोयलेटमा गएको थियो, हामी टक्क रुममा छिर्यो, टोयलेटबाट डक्टर डक्टर ओइ केसी बाहिर आएछ, जाउँ कहाँ गयो केसी, यो आफूलाई थाहा छ नि बिचरा टोयलेट जाँदाखेरि लगाएको यो चप्पल छ नि, यति मात्र ट्र्याक आइदियो कि यो मान्छे।
अन हो भिडियो अन।
बोल्नुहोस् न तपाईँ।
हेलो साथीहरू, हामी चाहिँ 4, 5, 6 घन्टा नै हिँडेर फाइनल्ली हुकु आइसकेका छौँ। अब चाहिँ हाम्रो काम भनेको खाना खाने, सुत्ने र भोलि बिहानै चाहिँ कपुचे जानु छ।
कपी
सो
म पनि भन्छु नि दुई चार शब्द।
के छ ल ल दुई चार पाँच शब्द ल।
मेरो चाहिँ के छ भन्दाखेरि मलाई चाहिँ रमाइलो लाग्यो जोस् हिँड्दाखेरि, एकदम मनोरम वातावरण, रमाउँदै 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 आइयो होइन। त्यसपछि यहाँ अहिले हामी यता के आइयो अरे यो ठाउँ सिक्लेस भन्दा अहिले चाहिँ हामी हुकुमा छौँ।
गीत गाउँदै कपुची सिक्लेश्वर सिक्लेस टु कपु
भोलि हामी यहाँदेखि बिहान चाहिँ कुपुचे अरे के अरे कपुचे, हामी भोलि यहाँदेखि कपुचे जान्छौँ, 2 घन्टा लाग्छ।
कपुचे
त्यसपछि चाहिँ अनि त्यहाँदेखि कपुचेदेखि हामी कोरीको यात्रा हुन्छ। भोलि साँझ चाहिँ कोरी बसिन्छ, रमाइलो गरिन्छ। त्यसपछि अन्नपूर्ण बेस क्याम्पको हाम्रो यात्रा तय हुन्छ है त। अनि अन्नपूर्ण बेस क्याम्प घुमेर पुरै हामी अनि त्यसपछि सबै घुमेर चाहिँ भ्याएर सबै घुमेर र म रमाइलो गरेर साथीहरू हुनुहुन्छ, हामीसँग हुनुहुन्छ लक्ष्मण धामी हुनुहुन्छ, राम सुनार हुनुहुन्छ, त्यसपछि थिर राणा हुनुहुन्छ, त्यसपछि दिपेन्द्र राणा अनि म गणेश केसी लगायत हाम्रो 1 2 3 4
त्यो धामी जान्छ।
सम्पूर्ण टिम।
5 जनाको टोली छ हाम्रो। ल रमाइलो गर्नुपर्छ। अघि फेरि भेट्दै गरौँला है, क्यामेरामा आउने नै छु।
मलाई चाहिँ
ल यता धामी सरको के
मेरो चाहिँ के छैन, यात्रा लास्टै कठिन भयो। म सोचिरहेको थिएँ अन्नपूर्ण हिमालमा सजिलै जान्छु भनेर ऊ गरेँ,
त्यहीँ हाल्दै गरेर पुग्ने त्यहाँ अनि हालिदिन्छ भाइले।
यात्रा धेरै नै कठिन रहेछ। अब म त मेरो यात्रा त लगभग लगभग यहीँ नै अन्त्य भएको पनि घोषणा गर्न चाहेँ।
त्यस्तो नभन्नुहोस् न यार। ए तातो पानी रहेछ नि, ऊ तातो पानी।
राणा सर, यस हजुरलाई कस्तो लाग्यो आजको यो ट्रेकिङ?
यस सर, मलाई एकदमै रमाइलो लाग्यो। अरू भन्दा के ठिक लाग्यो भन्दाखेरि हामी धेरै हिँड्यौँ होइन,
अलि त्यो ह्याटले छेकियो फेस।
हिमालहरू देखिरहेको थियो। जस रातको यो एउटा नयाँ अनुभव हो, रातमा यसो हिँडेको। तपाईँले झन् रेस्क्यु गर्नुभयो भने त्यत्रो बाटो झन् बोकेर आयो त्यो उसलाई। म पहिला खाउँ है है।
Okay, please please please.
नै नखाऊ
के हो रे?
कस्तो हालेको त अनि म आउँदैछु है फेरि क्यामेरामा म छु होइन। मेरो चाहिँ भन्नु केही पनि छैन। अब एउटा कुरा के भन्छु भने तातो पानी यहाँ सर्भ गर्नुभयो भाइले, उहाँले
त्यहाँ भित्र हुँदैन क्या अहिले यहाँ।
श्याम भाइ
सानो भाइलाई ल धन्यवाद छ है,
चिसोमा चाहिँ।
ह्यान्डसम छ यार भाइ।
धन्यवाद छ। यस तातो पानी हामीलाई दिइराख्नु भएको छ।
अनि
हजुर ल।
हजुर
यता यता त यता भन्दै थिएँ, भन्दा भन्दै उहाँले काट्नुभयो, उतातिर कता बोलाउनु भएर बिजी हुनु। फेरि पनि भन्छु म, हामी चाहिँ आएको पोखरादेखि हुँदै सिक्लेस हुँदै अनि त्यसपछि हुगुसम्म अहिले भर्खर पुग्यो। कति बजेछ? 7-8 बजेछ, भर्खर पुगेको छ होइन।
9 बज्ने।
यो भाइले चाहिँ तातो पानी सर्भ गर्नुभयो, चिसो भयो होला भनेर एकदम राम्रो लाग्यो। तातो पानी पनि एकदम स्वाद छ यसमा है, गर्नुभएको छ। यो चाहिँ एकदम राम्रो लाग्यो पनि, जस राम्रो छ। अहिले हाम्रो ठ्याक्कै नाम के छ अरे यहाँ?
हुकु।
ठाउँको नाम हुगु। यो यसको यो होमस्टेको नाम के छ अहिले हेर्नुपर्छ होइन, हामीले हेरेको छैन, भर्खर पुग्यौँ हामी, चेन्ज पनि गरेको छैन होइन, उस्तै छौँ हामी।
के ठिकै थियो।
हल्का जाडो भएर मैले यिनीहरू लगाएको, तर हिँड्दा हिँड्दा फेरि गर्मी भएर पसिना पसिना भइसकेको छ हुनलाई। तर रमाइलो जोस् एकदम मन मेरो साथमा हुनुहुन्छ लक्ष्मण धामी होइन, उहाँलाई त गाह्रो भयो भन्नुभएको छ, गाह्रो मान्ने होइन है, हिँड्नुपर्छ मान्ने, तर गाह्रो भयो, मेरो यात्रा यहीँ सकियो, यहीँ अन्त्य भयो, म यहीँ गएँ भन्नुभएको छ। तर उहाँ जानु भोलि पक्कै पनि हामीसँग कोरी हिँड्नुहुन्छ है।
तपाईँ उता जानु, सबैजना उता जानु एकचोटि
हामी त तपाईँलाई मोटिभेसन गर्छौँ, तपाईँलाई हामी दोहोऱ्याएर पनि लिन्छौँ, बोक्नुपर्छ बरु पालै पालो है।
जानु।
ल।
यस्तो भयो ल त।
हाम्रो ग्याङ है यहाँ।
ल धन्यवाद है।
राम सर तपाईँ के छ?
मेरो केही छैन, म चाहिँ उडेर भए पनि कोरी पुग्न सक्छु भन्ने आँट छ। That's it.
Okay and
मेरो त जिब्रो पोलेर बोल्नै भएको छैन।
केही छ भने
तातो पानी छ, चिसो मौसम छ, एकदमै मजा।
यही नै हो है।
श्याम भाइले
थियो त्यो भरि मेरो सारा माया तिमीलाई नै छ। टाढिएर नजाऊ तिमी, विश्वास गर मलाई। हो सबै सँगै समेट्दै वरण गरे तिम्रो माया जुन तारा भए, मेरो माया नक्षत्र सबै, तिम्रो माया सुकुम्बासी भए, मेरो माया नम्बरी। नाइस।
हामी चाहिँ अब होइन जस लामो यात्रा होइन, घन्टौँको यात्रा भनौँ न, उकालो ओह्रालो पसिना बगाउँदै रमाइलो गर्दै होइन सबैजना चाहिँ यहाँ आइसकेका छौँ। हामी हाम्रो ग्याङ चाहिँ 5 जनाको छौँ होइन।
मान्छेलाई
रमाइलो भयो। अहिले चाहिँ लगभग 9 बजे नै भनौँ।
उता सिस्टरलाई गाह्रो भएको थियो।
अब चाहिँ खाना खाएर हामी रेस्ट गर्छौँ र भोलि बिहान चाहिँ हामी यहाँबाट हाम्रो यात्रा फेरि पुनः सुरु हुनेछ। आजलाई यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु।
भयो कि श्याम खाना खाना भयो।
धन्यवाद। ओके।